नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। एमालेको समृद्धिका लागि संकल्प यात्रा सुरु। एमालेका अध्यक्ष केपी शर्मा ओली सुदूरपश्चिममा विभिन्न स्थानमा आयोजना हुने कार्यक्रममा ओलीले सम्बोधन गर्ने। डोटीको प्रसिद्ध तीर्थस्थल बडीकेदार मेलामा यस वर्ष 61,000 बढी दर्शनार्थीले दर्शन गरे, प्रचार प्रसारमा कमी। धनगढी उपमहानगरपालिकाले सडकमा छोडिएका गाईलाई गौशालामा राखी वर्षभरि खाना दिने पराल संकलन गर्दै निशुल्क पराल दान गर्नेहरू उल्लेख्य। र विवाहमा गएका कैलालीका एक युवकको सामूहिक कुटपिटबाट मृत्यु। सामूहिक कुटपिटमा संलग्न 14 जनालाई प्रहरीद्वारा सार्वजनिक। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेकपा एमालेको पदयात्रा बैतडीको झुलाघाटबाट सुरु भएको छ। एमालेको मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान बिहिबार बिहान झुलाघाटबाट सुरु भएको हो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले झण्डोत्तोलन गरेर झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियान शुभारम्भ गर्नुभयो। बैतडीको झुलाघाटबाट अभियानको शुभारम्भ गर्दै अध्यक्ष केपी ओलीले राष्ट्रिय झण्डा फहराउनु भएको थियो। अभियानका लागि एमालेका शीर्ष नेता, भातृ संगठनका प्रमुख तथा पदाधिकारी सबै बैतडी पुग्नु भएको छ। ओली नेतृत्वको विशेष टोलीले लोकमार्गका विभिन्न ठाउँमा सम्बन्धित जिल्ला र स्थानीय पार्टी कमिटी, नेता कार्यकर्ता र स्थानीय जनतासँग छलफल गर्दै सुझाव लिँदै अघि बढ्ने एमाले जनाएको छ। डोटीको प्रसिद्ध तीर्थस्थल बडीकेदारमा 1 लाख बढी दर्शनार्थीले दर्शन गरेका छन्। बडीकेदार पर्यटक क्षेत्र विकास समितिका अध्यक्ष देवबहादुर बोहराका अनुसार मंसिर चतुर्दशीको दिन लागेको मेलामा नेपाल र भारतका दर्शनार्थी बडीकेदार पुगेका हुन्। वर्षभरि नै बडीकेदारसम्म दर्शनका लागि तीर्थयात्री आउने गरेका छन्। वर्षमा एकपटक लाग्ने मेलामा भने धेरै दर्शनार्थी पुग्ने गरेका हुन्। नेपालभरका उत्कृष्ट पर्यटकीय गन्तव्यभित्र बडीकेदार पनि समेटिएको छ। मेलामा सुदूरपश्चिम सरकारका मन्त्रीहरू, धनगढी उपमहानगरपालिकाका मेयर, अन्य पालिकाका प्रमुखहरू लगायत पनि पुगेका थिए। अन्यन्त्र शिवालयमा मानव निर्मित शिवलिङ्ग भए पनि बडीकेदारको प्राकृतिक शिवलिङ्ग मुख्य आकर्षण र आस्थाको केन्द्र हो। प्रचार प्रसार नभएर यसको महत्व धेरै ठाउँ पुग्न नसकेको प्रदेश सांसद शिवसिंह ओलीले बताउनुभयो। अहिले पनि भारतका विभिन्न स्थानबाट तराईका विभिन्न ठाउँमा मानिसहरू पैदल खाली खुट्टा मनोकामना पूरा हुन जनविश्वासले त्यहाँ पुग्ने गरेका छन्। धनगढी अतरिया हुँदै सहसपुर, बीबीनगर, अत्तरकाडासम्म गाडीमा र तयहाँट केही घण्टा पैदल हिँडेर बडीकेदार पुगिन्छ। धनगढी उपमहानगरपालिकाले सडकमा छोडिएका गाईलाई गौशालामा राखी वर्षभरि खान दिने पराल संकलन गरिरहेको छ। वडा नम्बर 18 मा रहेको गौशालाका लागि समितिको अगुवाईमा पराल संकलन कार्यक्रम चलिरहेको छ। किसानहरूले गाई गोरुको राम्रो व्यवस्थापन गरिदिन आग्रह गर्नुभएको छ। उहाँहरूले गौशालालाई निशुल्क पराल दान समेत गरिरहनु भएको छ। कैलालीको घोडाघोडी नगरपालिका 3 सृष्टिनगर मुक्त कमैया बस्तीका नागरिकलाई सुरक्षित आवास हस्तान्तरण गरिएको छ। सीमान्तकृत वर्गका 12 घर परिवारलाई मंगलबार सुरक्षित आवास हस्तान्तरण गरिएको हो। घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडगबहादुर राउतले ती परिवारहरूलाई मंगलबार एक कार्यक्रमका बीच आवास हस्तान्तरण गर्नुभएको हो। सृष्टिनगर मुक्त कमैया बस्तीमा 2वटा पक्की कोठा र शौचालयसहित 12वटा आवास रहेका छन्। निर्माण गरिएको घर पाएपछि त्यहाँका सीमान्तकृत वर्गका समुदाय खुसी भएका छन्। वडा नम्बर 3 को विशेष समन्वयमा घोडाघोडी नगरपालिकाको 42 लाख सुरक्षित आवास परियोजना याटिट्याग राष्ट्रिय दलित नेटवर्क नेपालबाट 24 लाख रुपैयाँको लागतमा सुरक्षित आवास निर्माण गरिएको हो। कार्यक्रममा नगर प्रमुख खडगबहादुर राउतले विपन्न समुदायको उचित बसोबासका लागि आवास निर्माणका साथै शिक्षा, स्वास्थ्य, खानेपानी तथा सिंचाई जस्ता सम्पूर्ण क्षेत्रहरूमा प्रमुख प्राथमिकताका साथ नगरपालिकाले काम गरिएको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रमुख गुलिया कुमारी चौधरीले सुकुम्बासी, आदिवासी र पिछडा समुदायको जीवनस्तर उकास्न नगरपालिका लागि परेको बताउनु भएको थियो। सशस्त्र द्वन्द्वका क्रममा 2058 फागुन 4 गते आक्रमणका क्रममा ध्वस्त भएको असाम दरबार पुनर्निर्माण भएको छैन। ध्वस्त पारिएको असाम दरबार 65 साल असार 24 गतेबाट पुनः निर्माण भएको थियो, तर अहिलेसम्म अछाम दरबार पूर्ण निर्माणको काम पूरा नभएको हो। संग्रहालयका रूपमा विकास गर्ने भनिएको अछाम दरबार अलपत्र अवस्थामा छ। अछाम दरबार पुनर्निर्माणको काम 30% बाँकी रहेको छ। दरबारको छानो निर्माण भएको छैन। दरबार पूर्ण निर्माणका लागि ठेक्का सम्झौता गरेको शहरी विकास टोटीले 70% मात्र भौतिक प्रगति पूरा भएको बताएको छ। शहरी विकास टोटीका प्रमुख घनश्याम श्रेष्ठले दरबार पुनः निर्माणको काम अहिले ठप्प रहेको बताउनुभयो। अछाम दरबारको छानो निर्माणका लागि आवश्यक सालको काठ नपाएकाले काम गर्न समस्या भएको निर्माण कम्पनीले बताउने गरेको छ। झ्याल र ढोकाका लागि काठमाडौँबाट काठ खरिद गरेको राजेन्द्र निर्माण सेवाले छानो निर्माणका लागि काठ पाएको छैन। अछामसहित सुदूरपश्चिमका बजारमा दरबारका लागि आवश्यक सालको काठ नपाएकाले समस्या भएको निर्माण कम्पनीको तर्क छ। बाजुराको बुढीगंगा नगरपालिका 2 नंगडा तुलाराम नेपालीको परिवार खुला आकाशमुनि त्रिपालभित्र बास गरेर रात कटिरहेको छ। गत असोज 16 गते गएको भूकम्पका कारण घर भत्किएपछि नेपालीको 7 जनाको परिवार खुला आकाशमुनि बस्दै आएको हो। केही वर्ष अघि साउबाट ऋण लिएर लगाएको घर भूकम्पले भत्काइदिएपछि अहिलेसम्म निर्माण हुन सकेको छैन। विवाहमा गएका कैलालीका एक युवकको सामूहिक कुटपिटबाट मृत्यु भएको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 9 घेराघाटका एक युवकको सामूहिक कुटपिटबाट मंगलबार राति मृत्यु भएको हो। सामूहिक कुटपिटमा संलग्न 14 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घोडाघोडी नगरपालिका वडा नम्बर 2 का 26 वर्षीय मोहन अधिकारीको मृत्यु भएको हो। घेराघाटका दिल्ली कोइरालाको विवाहमा गएका अधिकारीमाथि विवाह हुँदा युवाहरूको समूहले कुटपिट गरेका थिए। उहाँलाई उपचारका लागि लम्कीको लाल रत्न अस्पतालमा लगिएको थियो। अस्पतालले नेपालगञ्ज मेडिकल कलेज रेफर गरेको थियो। नेपालगञ्ज मेडिकल कलेजले पनि रेफर गरेपछि अधिकारीलाई टिकापुर ल्याइएको थियो। टिकापुर अस्पतालका चिकित्सकले उहाँको मृत्यु भएको घोषणा गर्नुभयो। अधिकारीमाथि लम्कीका युवाहरूले कुटपिट गरेका थिए। कुटपिटमा संलग्न रहेको आरोपमा प्रहरीले घोराघाटका 23 वर्षीय विवेक फुल, 22 वर्षीय विवेक फुल, वर्ष 22का सन्तोष परियार, वर्ष 24का गणेश फुल, वर्ष 15का पिन्टु चौधरी, वर्ष 22का दिलबहादुर चौधरी र 22 वर्षीय पुरन सार्कीलाई पक्राउ गरेको छ। त्यस्तै लम्कीचुहा नगरपालिका 9 का 28 वर्षीय बिर्खे फुल, 24 वर्षीय सोनु साउ, 23 वर्षीय चक्र कुँवर, 20 वर्षीय अकेश कुँवर, 23 वर्षीय निवन केसी, 25 वर्षीय रामलाल चौधरी र 24 वर्षीय विशाल सुनार पनि पक्राउ परेका छन्। पक्राउ परेकालाई इलाका प्रहरी कार्यालय लम्कीमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। कैलालीमा मोटरसाइकल एक आपसमा ठोकिँदा एक युवकको मृत्यु भएको छ। बर्दगुरिया गाउँपालिकाको वडा नम्बर 2 बौनिया गाउँ नजिक महेन्द्रनगर राजमार्गमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बुधबार बेलुका सुमन थारूले चलाएको से 7 प 5347 र लवकुश चौधरीले चलाएको सुदूरपश्चिम प्रदेश 010010 प 1902 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 का 25 वर्षीय सुमन थारूको नेपालगञ्ज मेडिकल कलेजमा उपचारको क्रममा राति मृत्यु भएको जनाइएको छ। घाइते भएका बर्दगुरिया 2 कुम्भियाका 49 वर्षीय लवकुश चौधरीको घोडाघोडी अस्पतालमा उपचार भइरहेको र उहाँको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय बौनियाले जानकारी दिएको छ। कञ्चनपुरका उखु किसान सरकारी अनुदानबाट वञ्चित भएका छन्। उनीहरूले गत वर्षको अनुदान पाउन सकेका छैनन्। सरकारले किसानले उत्पादन गरेको उखु नेपाली चिनी उद्योगलाई बिक्री गर्ने किसानलाई अनुदान दिँदै आएको छ। सरकारले चिनी उद्योग सञ्चालित जिल्लाका कोष तथा लेखा नियन्त्रणको कार्यालयलाई प्रत्येक वर्ष अनुदान बापतको रकम उपलब्ध गराउने व्यवस्था छ। तर कञ्चनपुरका उखु किसानले भने गत वर्षको अनुदान पाउन सकेका छैनन्। सेती प्रादेशिक अस्पतालको एम्बुलेन्स दुर्घटना भएको छ। बिहिबार बिहान 4 बजे सुदूरपश्चिम प्रदेश 010010 प 2572 नम्बरको मोटरसाइकल र बा 1 6 8799 नम्बरको सेती प्रादेशिक अस्पतालको एम्बुलेन्स दुर्घटनामा परेको हो। बाजुराका विभिन्न ठाउँमा रहेका तत्कालीन राजाका दरबार जीर्ण बन्दै गएका छन्। 2200 2400 राजाको पालामा निर्माण गरिएका दरबार कोटघर मर्मत सम्भार नहुँदा जीर्ण बन्दै गएका हुन्। तत्कालीन राजा मुकुन्द बहादुर सिंहको पालादेखि निर्माण गरिएको बुढीगंगा नगरपालिका 1 कुडीकोट दरबार पछिल्लो पुस्ताको व्यवस्थाका कारण जीर्ण बन्दै गएको स्थानीय बुद्धिजीवी जहर सिंह थापाले बताउनुभयो। सो दरबार कोटघरमा एकपटक एक्कासी आगलागी हुँदा कुडीका राजा राजेश सिंहले पुनर्निर्माण गर्नुभएको थियो। त्यसपछि कहीँ कतैबाट मर्मत सम्भार नहुँदा जीर्ण बन्दै गएको जानकारी उहाँले दिनुभयो। ऐतिहासिक तथा पुरातत्व रूपमा महत्त्वपूर्ण मानिएका कोटघरलाई अहिले पनि उत्तिकै चासोका साथ हेरिने गरिन्छ। कप्तर छेडेदह गाउँपालिका 1 काँडाकोट दरबार र बुढीगंगा नगरपालिका 1 को कुणीकोट दरबार जीर्ण अवस्थामा छन्। 2075-76 सालमा स्थानीय सरकारले दरबार मर्मत सम्भार गरेको भए पनि पुनः निर्माण नहुँदा जीर्ण बन्दै गएका हुन्। बुढीगंगा 4मा रहेको बार्जुकोट दरबार पनि भग्नावशेष अवस्थामा बदलिएको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा बार्जुकोट दरबार भएको स्थानमा भ्यू टावर निर्माण गरेको भए पनि दरबार भने भग्नावशेष अवस्थामा नै रहेको छ। पुराना ती दरबारको स्थानीय सरकारले जीर्णोद्धार गर्न रकम विनियोजन गरेको बुढीगंगा नगरपालिका 1 का वडाध्यक्ष राणा बहादुर थापाले बताउनुभयो। बार्जुकोट दरबारलाई पर्यटकीय क्षेत्र बनाएर संरक्षण गर्ने प्रयास स्वरूप सम्बन्धित पक्षसँग छलफल गरेको वडाध्यक्षले बताउनु भएको छ। टिकटक स्टार आयुष सिंह ठकुरी र पाकिस्तानी टिकटकर एलिजेह जमाली एलिजेले जाजरकोटको सबैभन्दा दुर्गम ठाउँमा पुगेर भूकम्प पीडितका लागि राहत वितरण गरेका छन्। मंगलबार झण्डै 20 लाख बराबरको राहत बोकेर जाजरकोट गएका उहाँहरूले कुसे गाउँपालिका डाँडा भौता भेका 165 घर धुरीलाई खाद्यान्न तथा नगदसहित राहत वितरण गर्नुभएको हो। साथै सो क्षेत्रका 365 जना विद्यार्थीका लागि न्यानो कपडा समेत वितरण गरिएको छ। प्रत्येक घर धुरीमा एक एक बोरा चामलसहित दाल, नुन, तेल लगायतको प्याकेज वितरण भएको कुसे 3 का वडाध्यक्ष वीरबहादुर बुढाले जानकारी दिनुभयो। साथै प्रत्येक विद्यार्थीका एक दर्जन कापी, कलम, ज्याकेट र सुरुवाल वितरण गरिएको छ। धारा नवौं नेपालगञ्ज म्याराथनको उपाधि एपीएफका गोपीचन्द्र पार्कीले जित्नु भएको छ। नेपालगञ्ज म्याराथनमा उहाँको यो दोस्रो उपाधि हो। यसअघि उहाँले छैटौं संस्करणको उपाधि जित्नु भएको थियो। उहाँ धनगढीका बासिन्दा हुनुहुन्छ। उहाँको घर धनगढी उपमहानगरपालिका वडा नम्बर 9 गौरी कटानमा रहेको छ। नेपाल आर्मीका खडकबहादुर खड्कालाई उसिनेर पार्कीले उपाधि हात पार्नु भएको हो। एपीएफका किरण सिंह बोगटी तेस्रो हुनुभयो। 2078को संस्करणमा पनि उहाँ विजयी हुनुभएको थियो। सुदूरपश्चिम महोत्सव आगामी मंसिर 22 गतेदेखि हुने भएको छ। कैलाली उद्योग वाणिज्य संघले प्रत्येक वर्ष आयोजना गर्दै आएको महोत्सवको 17औं संस्करण 22देखि पुस 2 गतेसम्म धनगढीमा सञ्चालन हुने भएको हो। आयोजक कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले पत्रकार सम्मेलन गर्दै यस वर्ष पनि धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को पशुपति टोलमा महोत्सव सञ्चालन हुने जानकारी दिएको थियो। व्यावसायिक कृषि प्रदर्शनी, उद्योग व्यापारको प्रवर्धन तथा कला संस्कृतिको संरक्षण एवं प्रवर्धनका लागि आयोजना हुने महोत्सवमा 10 करोड बराबरको कारोबार हुने अनुमान गरिएको कुँवरले बताउनुभयो। उहाँका अनुसार उद्योग वाणिज्य संघले 2 करोडको लगानीमा आयोजना हुने महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, furniture, automobile, garment, electronical, hotel र सूचना प्रविधि गरेर 400 स्टल रहने वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले जानकारी दिनुभयो। ओझाले स्थानीय उत्पादन र उद्यमशीलतालाई प्राथमिकता दिएको महोत्सव करिब 5 लाख जनाले प्रत्यक्ष रूपमा अवलोकन गर्ने अनुमान गरिएको बताउँदै त्यसका लागि 30वटा उपसमिति बनाइएको बताउनुभयो। महोत्सव अवलोकनका लागि विद्यार्थीलाई 50 रुपैयाँ, सर्वसाधारणलाई 100 रुपैयाँ र फरक क्षमता भएका व्यक्तिलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको उद्योग वाणिज्य संघले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। एमालेको समृद्धिका लागि संकल्प यात्रा सुरु। एमालेका अध्यक्ष केपी शर्मा ओली सुदूरपश्चिममा विभिन्न स्थानमा आयोजना हुने कार्यक्रममा ओलीले सम्बोधन गर्ने। डोटीको प्रसिद्ध तीर्थस्थल बडी केदार मेलामा यस वर्ष 61,000 बढी दर्शनार्थीले दर्शन गरे। प्रचार प्रसारमा कमी। धनगढी उपमहानगरपालिकाले सडकमा छोडिएका गाईलाई गौशालामा राखी वर्षभरि खाना दिने पराल संकलन गर्दै निशुल्क पराल दान गर्नेहरू उल्लेख्य। र विवाहमा गएका कैलालीका एक युवकको सामूहिक कुटपिटबाट मृत्यु। सामूहिक कुटपिटमा संलग्न 14 जनालाई प्रहरीद्वारा सार्वजनिक। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।